नमस्कार दर्शक श्रोता महानुभावहरू, नवरात्रिको वर्णन गर्ने क्रममा आज म नवौं दिनमा के गरिन्छ भन्ने बारेमा चाहिँ चर्चा गर्न गइरहेको छु। नवमीको दिन शारदीय नवरात्रिको अन्तिम दिन पनि मानिन्छ र यो दिन सिद्धिदात्री, दुर्गाको सिद्धिदात्री रूपको हामीले आराधना गर्छौँ र हल्का निलो रङको रङ सिद्धिदात्री देवीलाई मन पर्ने हुनाले हामीले सो अनुसारका आभूषणहरू, वस्त्रहरू देवीलाई चाहिँ अर्पण गर्न सक्छौँ। र विशेष गरी बिहान नवरात्रिको नवौं दिनको बिहान बलि पूजा दिने चलन छ। र यो बलि पूजाको सन्दर्भमा के छ भने पहिला पहिला खराब तत्त्व अथवा दानवहरूलाई वध गरिसकेपछि असत्यमाथि विजय प्राप्त गर्दा त्यो रगत जुन चाहिँ भूमिमा झर्छ त्यसलाई चाहिँ देवीले ग्रहण गरेर ती सबै दानवहरूलाई नाश गर्थिन् भन्ने मान्यता अनुरूप र देवीले सोही कार्य गरेर सत्यको रक्षा गरेको कारणले गर्दा पशु बलि दिने चलन चाहिँ चलेको हो। त्यो असत्यलाई नाश गर्दाखेरि, दानवहरूलाई नाश गर्दाखेरि त्यो रगत भुइँमा झऱ्यो भने अर्को दानवको उत्पत्ति हुने हुनाले देवीले त्यसलाई चाहिँ ग्रहण गरेर दानवहरूको चाहिँ नष्ट गर्नुहुन्थ्यो भन्ने मान्यता अनुसार चाहिँ पशु बलि दिने चलन चाहिँ चलेको हो। तर अहिले हामी सात्विक छौँ भने पशु बलि पहिला दानवहरूलाई त्यसरी संहार गरिन्थ्यो भने अहिले हामीले निर्दोष पशुपक्षी जनावरलाई संहार गर्नुपर्छ अथवा बलिमा प्रयोग गर्नुपर्छ भन्ने छैन। अहिले हामीले नरिवल फुटाएर उखु, कुबिन्डो, घिरौँलालाई चाहिँ सात्विक रूपमा बलि दिन पनि सक्छौँ र यो बिहानको समयमा चाहिँ हामी गर्न सक्छौँ। यसै गरी कल पूर्जा, हात हतियारहरू, आफ्ना फलामका चाहिँ चिजवस्तुहरू घरमा जे जति छन् नवमीका दिन, नवौँ दिन सिद्धिदात्री देवीको आराधना गर्दा हामीले तिनलाई पूजाआजा गरेर सृष्टिकर्ता विश्वकर्मा भगवानलाई हामी स्मरण गर्न सक्छौँ। यसै गरी 9 दिनसम्म हामीले जे जसरी नवदुर्गाको चाहिँ पूजा गऱ्यौँ, यो अन्तिम दिन भएको हुनाले त्यसमा क्षमा पूजा गर्दै मैले जे सकेँ, जे जाने, मैले हे दुर्गे माता गरेँ, मेरो गच्छ अनुसार गरेँ, अपुग भएको भए मलाई क्षमा गर्नुहोला, मलाई रक्षा गर्नुहोला भनेर देवीबाट चाहिँ आशीर्वाद माग्ने काम चाहिँ हामी गर्छौँ। र विशेष गरी नवौँ दिनको दिन हवन गर्ने, जान्ने पण्डितहरूलाई बोलाएर हवन गर्ने चलन पनि चलेको छ। अनि यसै गरी जुन अक्षताहरू, जुन हामीले पूजा गरेका चरुहरू छन् तिनलाई चाहिँ शक्तिपीठहरूमा लगेर छोड्ने र त्यो 9 दिनसम्म जुन चाहिँ हामीले विधिवत उमारेका जमराहरू छन्, दुर्गाका विभिन्न रूपहरूको गरिएका आराधनाहरू छन्, ती जमराहरूलाई पनि शक्तिपीठमा लगेर चढाउने काम चाहिँ गर्नुपर्ने हुन्छ। र विशेष गरी क्षमा पूजा र देवीसँग आशीर्वाद, हामीलाई रक्षा गर्नुहोस् भनेर सिद्धिदात्री देवी र हामीलाई परिपूर्ण बनाउनुहोस्, हामीलाई चाहिँ सम्पन्न बनाउनुहोस्, सबै कुराले आत्मविश्वास बढाउनुहोस्, सबै कुराको चाहिँ आशीर्वाद सिद्धिदात्री देवीसँग आराधनाबाट मागिन्छ। र हामीले ओम सिद्धिदात्री नमः, ओम देवी सिद्धिदात्री नमः, ओम देवी सिद्धिदात्री नमः, ओम देवी सिद्धिदात्री नमः भनेर चाहिँ हामी पूजा गर्न सक्छौँ। पुरा पूजा विधिमा चाहिँ धूप, दीप, नैवेद्य, चन्दन, यसै गरी प्रसादहरू, मिठाईहरू, फलहरू हामीले चाहिँ चढाउन सक्छौँ र त्यसबाट बचेका प्रसाद स्वरूप हामीले चाहिँ ग्रहण गर्न सक्छौँ। यसरी हामीले 9 दिनसम्म 9वटा दुर्गा भवानीका विभिन्न स्वरूपहरूको वर्णन गरेर अनि नवौँ दिनका दिन चाहिँ सिद्धिदात्रीको पूजा हवन अनि यसै गरी चाहिँ क्षमा पूजा गरिसकेपछि जमराहरू विभिन्न पीठमा लगेर चढाइसकेपछि अनि हामी दशमीको दिन टीका ग्रहण गरेर मात्रै खानेकुराहरू खान्छौँ। र विशेष गरी नवरात्रमा हामी कहाँ बेसरी खाने चलन छ, तर नवरात्रसम्म दुर्गा देवीको उपासना गर्ने भन्ने शास्त्रमा चाहिँ उल्लेख गरिएको कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यसरी हामीले दुर्गाको सिद्धिदात्री स्वरूपको चाहिँ आराधना गर्दै नवमी मा आराधना गरी पूर्ण गर्दछौँ। हस्त, नमस्कार, धन्यवाद।